आज 2081 साल मङ्सिर 15 गते सम्पन्न निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र 2081 को प्रश्नपत्रहरू लिएर म उपस्थित भएको छु। सदाझैँ शिक्षक सेवा आयोगको यस श्रृङ्खलामा सर्वप्रथम मैले चाहिँ ग्रुप बीबाट लिएको छु सेटलाई चाहिँ ग्रुप बी अनुसार हेर्नुहोला। प्रश्न नम्बर 1 मा भनेको छ, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ? हामीले सर्टकटमा भन्दा विद्यालयमा रहने पिटिए शिक्षक अभिभावक सङ्घको समयावधि 2 वर्षको हुने गर्दछ, 3 वर्षको चाहिँ विद्यालय व्यवस्थापन समितिको हो। यसको सही जवाब 2, रेड लगाइएको छ। प्रश्न नम्बर 2 मा शिक्षकको पेसागत विकासका लागि पाठ अध्ययन लेसन स्टडीमा जोड दिई सञ्चालन गरिएको परियोजनाको नाम के हो? यसको सही जवाब टेक्स, TCS, takes. त्यसै गरी प्रश्न नम्बर 3 मा विद्यालय सुधार योजनाको मूल ध्येयभित्र नपर्ने विषय तलको मध्ये कुन हो? यसको सही जवाब रहेको छ हाम्रो शिक्षक। हाम्रो शिक्षक यो ध्येयभित्र पर्दैन। तालिम प्राप्त अनुभवी र विज्ञ मेन्टरबाट शिक्षक मेन्टरिङ गर्दा कस्तो तरिका अवलम्बन गर्नु पर्दछ? सहकार्यात्मक मेन्टरिङ अवलम्बन गर्नुपर्ने हुन्छ। यो मेन्टरिङमा विन विन अन्तर्गत सहकार्यात्मक हो। तथापि प्रश्न नम्बर 5 मा शिक्षकले आफ्ना शैक्षणिक गतिविधिलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसागत क्षमता विकास गर्ने विधिलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ स्वप्रतिबिम्बन। धानको पराल भए झैँ तोरीको के हुन्छ? सरी, यहाँ तोरीको गट्टे, धानको पराल भए झैँ तोरीको गट्टे हुन्छ। यहाँ खट्टे लट्टे भट्टे लेखेर चाहिँ अलिकति रमाइलो गरेको छ शिक्षक सेवा आयोगले पनि। प्रश्न नम्बर 7 मा छ, 7 नम्बर 3 1 र 5बाट बनेको सबैभन्दा ठुलो सबैभन्दा सानो सङ्ख्या बिचको जोड कति हुन्छ भनेको छ। यसको सही जवाब 6 6 6 हो। 3 1 5लाई ठुलो क्रममा मिलाउँदा 351 हुन्छ भने सानो क्रममा मिलाउँदा 135 हुन्छ। एक सय तिन सय 531बाट 135 घटाउँदा 666 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा शिक्षण विधिद्वारा बालबालिकामा सृजनशीलता तथा सहकारी जस्ता सिकाइगत सिप विकास गर्न डट डट चिन्तन आवश्यक पर्दछ। आलोचनात्मक चिन्तन आवश्यक पर्दछ। तल दिएका शब्द बीचको अन्तर सम्बन्ध पत्ता लगाई सही विकल्प छनौट गर्नुहोस् भनेर प्रश्न नम्बर 9 मा सोधेको छ। चन्द्रमाको पृथ्वी, जस्तो चन्द्रमाले पृथ्वीलाई घुम्छ भने पृथ्वीले सूर्यलाई घुम्छ। यसको सही जवाब सूर्य। Which words come first if they are written in alphabetical order भनेको छ। यसमा MIS सम्म सबैको मिलेको छ भने त्यसपछि टी छ, एस छ, ई छ, एच छ, सबभन्दा अगाडि ई आउने हुँदाखेरि यसको मिसेरी सही जवाब हो। कुन अवस्थामा निर्माणात्मक मूल्याङ्कन सबैभन्दा बढी प्रभावकारी मानिन्छ त? यसको सही जवाब सिकाइमा सुधार ल्याउन। विद्यार्थी सिकाइलाई सरल प्रभावकारी सरल तरिकाबाट मूल्याङ्कन गर्नका लागि प्रयोग गरिने विधि कुन हो भनेको छ। छलफल, नाटकीकरण, जोडी कार्य। यसको सही जवाब रहेको छ छलफल।
त्यसै गरी विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नका लागि तलका मध्ये कुन मूल्याङ्कन साधन बढी प्रभावकारी मानिन्छ? लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, अवलोकन परीक्षा भनेर दिएको थियो। यसको सही जवाब मौखिक परीक्षा र अलिकति दुविधात्मक रूपमा अवलोकनात्मक परीक्षाबाट पनि व्यवहार मापन गर्न सकिन्छ, तर मौखिक परीक्षाबाट अलि बढी नै हुन्छ भन्ने मेरो ठम्याइ हो। यसको जवाब अवलोकनात्मक परीक्षा पनि हुन सक्छ। अब शिक्षक सेवा आयोगको कीमा जुन छ त्यही सही हुनेछ। शैक्षिक अनुसन्धानमा सन्दर्भ सामग्री उल्लेख गर्दा दिएका मध्ये कुन शैली अनुसरण गर्नुपर्छ? American Psychological Association. 15 number, तल दिएका मध्ये निर्माणात्मक मूल्याङ्कनको गुण कुन चाहिँ हो? माथिका सबै हुन् है। यो सुधारात्मक तथा रचनात्मक मूल्याङ्कन हो, यो बारम्बार गरिने मूल्याङ्कन हो, यो विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाई सुधार गर्ने मूल्याङ्कन हो। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार स्मार्ट मोबाइलमा आधारित सिकाइ स्रोत सामग्री प्रयोग गर्न सक्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 83%। तल दिएका 17 नम्बर, तल दिएका मध्ये लैङ्गिक समतासँग मिल्ने भनाइ कुन चाहिँ हो? यसको सही जवाब रहेको छ लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेद। प्रश्न नम्बर 18, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? भिगोत्स्की। 19, साना कक्षाका विद्यार्थीहरूलाई उनीहरूले गरेको कामलाई प्रोत्साहित वा पुरस्कृत गर्दै जाँदा उनीहरूले त्यस्ता काम दोहोऱ्याइरहन्छन् भने यसो हुनुको पछाडि सिकाइको कुन नियम लागू हुन्छ? प्रभावको नियम। विद्यालय तहको शैक्षिक गुणस्तर सुधार र सुदृढ गर्ने साधन कुन हो? विद्यालय सुधार योजना। 20 नम्बर। 21 नम्बरमा छ, शिक्षकले योजना निर्माण, श्रव्य दृश्य सामग्रीको सङ्कलन, रेकर्डिङ तर कम प्रयोग गरिएको प्रोग्राम कुन हो भनेको छ। यसमा ओन नोट है, यो धेरै कम प्रयोग हुन्छ, यसको प्रयोग दुर्लभ मात्र छ है। माइक्रोसफ्ट वर्ड त चिठी पत्र लेख्ने, माइक्रोसफ्ट एक्सलहरू परीक्षाका नतिजाहरू सार्वजनिक गर्ने, पावर पोइन्ट भनेको कक्षा कोठामा प्रेजेन्टेसन गर्नका लागि चाहिन्छ, हर बखत प्रयोग भइरहेको छ। ओन नोट चाहिँ निकै कम भन्दा त कम प्रयोगै हुँदैन भन्दा पनि हुन्छ। अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो भनेको छ। प्राथमिक स्रोत चाहिँ प्रश्नावली हो। प्रश्न नम्बर 23मा तल दिएका मध्ये कार्यमूलक प्रश्न अनुसन्धानको विशेषता कुन होइन भनेको छ। यो एक विशिष्ट प्रकृतिको सैद्धान्तिक अनुसन्धान हो। अनि त्यसपछि 24 नम्बरमा छ, कम्प्युटरमा एमएस वर्डको प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा गरिने सर्टकट की भनेको कन्ट्रोल भी हो। कन्ट्रोल सीले कपी गर्छ, कन्ट्रोल ए सेलेक्ट गर्छ, कन्ट्रोल एसले चाहिँ सेभ गर्छ। यसको सही जवाब कन्ट्रोल भी। 25 नम्बरमा कक्षामा शिक्षण सिकाइ कार्यकलापमा प्रयोग गर्न नसकिने सूचना तथा सञ्चार प्रविधि साधन आइसिटीमा कुन चाहिँ हो भनेको छ। Google translate. यसले चाहिँ सूचना सञ्चार प्रविधि भनेको चाहिँ आइसिटीको टुल्स चाहिँ गुगल ट्रान्सलेट होइन, किनकि गुगल क्लासरुममा पनि सञ्चार हुन्छ एक आपसमा, गुगल ड्राइभ भनेको भण्डारण क्षमता भएको इमेलको भण्डारण ठाउँ हो होइन, स्टोरेज गर्ने ठाउँ हो। माइक्रोसफ्ट टिम पनि सञ्चारकै साधन पर्यो, तर गुगल ट्रान्सलेट भनेको सञ्चारको साधन होइन। यो चाहिँ एउटा भाषालाई एउटा भाषाबाट अर्को भाषामा परिवर्तन गर्ने हो। जस्तो नेपाली भाषालाई एक्कासी अङ्ग्रेजीमा ट्रान्सलेट गरेर तपाईँ पठाउन सक्नुहुन्छ है, यो ट्रान्सलेट गर्ने मात्र हो। 26 नम्बरमा छ, नेपालको संविधानले सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा के गर्ने उद्देश्य लिएको छ भन्दा दिगो आर्थिक विकास। त्यसै गरी शिक्षक सेवा आयोगबाट सञ्चालित खुल्ला प्रतियोगितात्मक परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूलाई नियुक्ति चाहिँ कुन निकायले गर्छ भनेको छ। शिक्षा विकास तथा समन्वय इकाइले गर्दछ। हामीलाई त्यसैले गरिरहेको छ। प्राथमिक तहमा पनि गरिसकेको छ, निम्न माध्यमिक तहमा पनि नियुक्ति गरिसकेको छ। अब माध्यमिक तहको दौडानमा छु।
28 नम्बरमा छ, राष्ट्रिय शिक्षा नीति 2076मा कुन मितिमा नेपाल सरकार मन्त्री परिषदद्वारा स्वीकृत गरिएको छ? 2076 साल कार्तिक 18 गते। 29मा समावेशी शिक्षा सबैका लागि, सबै बालबालिकाका लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नै समुदायका जीवन उपयोगी शिक्षा सुनिश्चित गर्ने हो भनेको छ। शैक्षिक रणनीति यसको सही जवाफ हो 29को बी। 30 नम्बरमा लैङ्गिकता जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ भन्दा सामाजिक। यसमा पनि विविध उत्तरमा दुविधा छ। लैङ्गिकता भन्दाखेरि यसो हेर्दाखेरि कतिपयले जैविकको कुरा पनि उठाएको छ, शारीरिकको कुरा पनि उठाएको छ, तर सम्भवतः यो सामाजिक मैले इङ्गित गरेको छु। शिक्षकको पेसागत सुधारका लागि कार्यमूलक अनुसन्धान एक्सन रिसर्चलाई महत्त्वपूर्ण मानिन्छ। यस अन्तर्गत नपर्ने चरण तलका मध्ये कुन चाहिँ हो? नपर्ने चरण चाहिँ अवलोकन। त्यसै गरी अभिभावकले गुणस्तरीय शिक्षा विकासका लागि आफ्ना बालबालिकाका लागि आवश्यक सहयोग गर्नुपर्छ। उल्लेखित ठाउँमा खाली ठाउँमा दिएका विकल्पमा कुन ठिक छ भनेको छ। घरमा अध्ययन गर्ने वातावरण निर्माण गर्नु। अनि 33 नम्बरमा छ, गुणस्तरीय शिक्षाका लागि उल्लेखित धारणा learning to know, learning to do, learning to be, learning to live together प्रस्तुत गर्ने आधिकारिक संस्था कुन हो भनेको छ। युनेस्को। त्यसै गरी 34 नम्बरमा विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? माथिका सबै प्रधानाध्यापक, शिक्षक, अध्यापक सबै मिलेपछि मात्र गुणस्तरीय शिक्षा दिन सकिन्छ। त्रिपक्षीय सहयोग र समर्थन हुनुपर्दछ। एक पक्ष एक हातले ताली बज्दैन। यहाँ अथवा शिक्षक अभिभावक एउटाको हुँदैन, तिनै पक्षको सहभागिता चाहिन्छ। 35 सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्षको रहने व्यवस्था छ। यो त सिधै शिक्षक अभिभावक सङ्घको अध्यक्ष, पिटिएको अध्यक्षको संयोजकत्वमा चाहिँ सामाजिक परीक्षण समिति बन्दछ। त्यसै गरी प्रश्न नम्बर 36मा तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो भनेको छ। विषय सूची, शिक्षण कौशल, उद्देश्य र मूल्याङ्कन यसको सही जवाब रहेको छ। प्रश्न नम्बर 37मा दिएका शब्दहरूमध्ये खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ। बालबालिकाले बाल विकास केन्द्रमा व्यतीत गर्ने समयमध्ये वर्णको सङ्केतन, विसङ्केतन र लेखाइ जस्ता क्रियाकलापका लागि सहजकर्ताले समय निर्धारण गर्नुपर्छ। डट स्वतन्त्र लेखाइ जस्ता क्रियाकलाप भन्ने शब्द यो खाली ठाउँमा स्वतन्त्र हुनु पर्यो है। त्यसै गरी निर्देश दिँदाखेरि अलिकति के हुन्छ भने आनाकानी गर्ने हुन्छ, ठाडो स्ट्रक्चर ठाडो सोचाइ जान सक्छ। वर्ण लेखाइ भन्ने हुँदैन, किनकि अक्षर लेखाइ त्यसको क्यापेसिटी अनुसार सङ्केतन विसङ्केतन भन्ने कुरा आएको छ। यसको कारणले स्वतन्त्र भन्ने यसको उत्तर हुन्छ। 38मा बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नुपर्छ भन्दाखेरि बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्छ भन्दा त्यो त एकदम सजिलो छ। मैले यहाँ चोक कलर लगाउन बिर्सेछु, म अहिले पनि लगाइदिन सक्छु। यसमा चाहिँ एक शिक्षकले एउटा कक्षामा मात्र शिक्षण गर्ने, एक शिक्षकले एकैसाथ धेरै कक्षामा शिक्षण गर्ने, धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने, सबै शिक्षकले आफ्नो विषय शिक्षण गर्ने भनेको छ। यसमा प्रश्न नम्बर बी चाहिँ सही छ। यो प्रश्न चाहिँ सही जवाब हो है। यो प्रश्न यसमा सही छ बीमा, यसलाई हेर्नुहोला है। त्यसै गरी तल दिएको भनाइ खाली ठाउँमा उपयुक्त विवरण छान्नुहोस् भनेको छ। सिकाइका क्रममा विद्यार्थीले प्राप्त गरेका ज्ञान, सिप, अभिवृत्ति, मूल्य र व्यवहारको गरिने प्रक्रिया मूल्याङ्कन हो भनेको छ। यसको सही जवाब रहेको छ। जब व्यवहारको गरिने प्रक्रिया मूल्याङ्कन हो भन्दाखेरि यसमा फेरि निरन्तर मूल्याङ्कन पर्छ है। यसमा त्यसै गरी 40मा कक्षा कोठामा धेरै विद्यार्थी भएको तथा प्रयोगशालाको अभावको अवस्थामा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान प्रदान गर्न तलका मध्ये कुन डट डट विधि उपयुक्त हुन्छ भनेको छ। यसको सही जवाब भनेको प्रश्नोत्तर विधि रहेको छ, किनकि प्रश्नले विद्यार्थीलाई निखारता ल्याउँछ। ए प्रदर्शन विधि है, सरी प्रदर्शन विधि।
प्रदर्शन विधिले चाहिँ विद्यार्थीमा चाहिँ उत्कृष्टता प्रदान गर्छ। प्रदर्शन विधि, डेमोन्स्ट्रेसन मेथड। फ्लिप कक्षा व्यवस्थापन विधि अनुसरण गर्दा सहजकर्ताले गर्नुपर्ने कार्य के हो भन्दाखेरि विद्यार्थीलाई सहजीकरण गर्ने विषयमा आधारित रही शिक्षण गर्नु पूर्व विद्यार्थीलाई अध्ययन सामग्री उपलब्ध गराउनु पर्छ। यो सही जवाब रहेको छ। त्यसै गरी 42मा शैक्षिक सामग्री छनौट निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्षलाई तलका मध्ये कुन चाहिँ भनाइले प्रतिनिधित्व गर्छ भनेको छ। सही जवाब दिइरहेको छ। शैक्षिक सामग्री सकेसम्म स्थानीय र सुनिर्मित हुनुपर्छ। 43 नम्बरमा कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तलका मध्ये तल दिएका मध्ये व्यवस्था गर्नु। तलको यहाँ डबल लेखिएको रहेछ। कुन प्रकारको व्यवस्थापन हो भन्दाखेरि भौतिक व्यवस्थापन हुन्छ, किनकि बुक कर्नर भनेको भौतिक साधन हो। यसलाई चाहिँ अन्य उत्तर विकल्पै छैन। त्यसै गरी 44मा प्राकृतिक तथा मानव निर्मित विपदको समयमा निर्धारित कार्यघण्टा र पाठ्य घण्टामा उपयुक्त उल्लेखित सिकाइ उपलब्धि हासिल गर्न विद्यार्थीलाई सहयोग गर्नका लागि गरिने योजनालाई के भनिन्छ भन्दाखेरि सिकाइ आपूरण तथा शिक्षण सिकाइ योजना भनेर बुझ्नुपर्छ। 45मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार मातृभाषा स्थानीय विषयको छनौट गरी विद्यालयमा कार्यान्वयन गर्ने दायित्व कसको हो भन्दाखेरि स्थानीय तहको हो। त्यसै गरी 46 नम्बरमा छ लाभान्वित समुदायको नजरबाट विद्यालय शिक्षाको गुणस्तर, प्रभावकारिता, सान्दर्भिकता लेखाजोखाको लागि के गर्नु बढी उपयुक्त हुन्छ भन्दाखेरि सार्वजनिक सुनवाई गर्नु उपयुक्त हुन्छ। त्यसै गरी 47 नम्बरमा विद्यालयका शिक्षक तथा कर्मचारीहरूसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकहरूबीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने मुख्य कर्तव्य कसको हो भन्दाखेरि सबैसँग कोअर्डिनेसन गर्ने, सहकार्य गर्ने, विद्यालयलाई मिलाएर राख्ने सबै काम चाहिँ प्रधानाध्यापकको हो, किनकि प्रशासनिक प्रमुख हो प्रधानाध्यापक। त्यसै गरी यहाँ शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमेजमा अनलाइन विवरण इन्ट्री गर्ने दायित्व कसको हो भनेर प्रश्न गरेको थियो। यसमा सम्बन्धित विद्यालय भनेर प्रश्न उत्तर लेखिएको छ र कोही कसैलाई चाहिँ स्थानीय तह लेख्दा पनि हुन्छ, तर हाम्रो कस्तो भने दायित्व चाहिँ विद्यालयको, त्यसपछि त्यसको जिम्मेवारी चाहिँ स्थानीय तहको हो, स्थानीय तह। त्यसपछि अलिकति माथिबाट भर्नुपर्ने कुराहरू शिक्षा विकास इकाइले पनि भर्ने गर्छ, तथापि यसमा चाहिँ दायित्व भनेको विद्यालयको हुने गर्छ। खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डटको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ भनेको छ। भाषिक विविधताको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ भनेर बुझ्नुपर्छ। नम्बर 50मा तल दिएका मध्ये दैनिक पाठ योजनाको अङ्गहरूको मिल्दो क्रम कुन चाहिँ सही छ? यसको सही जवाब उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन रहेको छ। आज सम्पन्न यस अध्यापन अनुमति पत्रको 50वटा प्रश्नहरूको सही जवाब मेरो अर्थमा सही जवाब प्रस्तुत गरेको छु। शिक्षक सेवा आयोगको कीमा कुन लेखिएको छ, तपाईँको नतिजा नआउन्जेलसम्म पर्खाइमै बस्नुपर्ने हुन्छ। सफलताको शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।